आज उठिबस्नु पर्ने होला। जुत्ता त मैले कमाइ गाछ क्या भयो त यसपालि?
पोहोर केही भयो भएन, भएन भए यहीँ थाहा हुन्छ।
लुतुर्का त उही छन्।
लुतुका हातुरी परेर यो टोपी किनेर आएँ। अब घर चाँडै जान भनेर अरू किन्न केही भएन।
नयाँ कपडा लाइन छैन। के आएछ?
तँसँग के के ल्याइदिएको छु त्यहाँ हेर।
हेर साडी, यति राम्रो साडी आएछ योपालि। अरू के आयो?
अरू हेर के छ।
एउटा धडो, एउटा धडो, एउटा साडी।
अङ्ग्रेजीमा धडो, नेपालीमा धडो भन्छ, नेपाली अङ्ग्रेजीमा पटुका भन्न हामी बुढाबुढी।
हो र मम्मी के थाहा नुहाइ हालौँ कि?
खाउन हाल्छ यो, जाउन हाल्छ। ल अरू त तैँले हेरेकै छैन। ल हेर, यही पालिको कमाइ। ल त, ल हेर, हिसाब बुझ्न बित्तिकै त उडेको हुँ यस्तो हेरिकन। ल ए ल हेर, यता हेर।
छोरा पढाउने यही हो।
अन्त हेर, एउटा तँले एउटा मोबाइल पनि ल्याइदिएको छु बड्डी।
छोरा छोरी,
हेर,
छोरा छोरी यी सबै पढाउने यही हो।
यो पढा कि आऊ पढ कि या पढ। ल ल मोबाइल पनि राख राज।
मोबाइल पनि यसैमा राखौँ।
अब हेर, यही पालिको योपालि त राम्रो भयो कमाइ बड्डी। योपालि बहुत राम्रो भयो। हेर, कपडा सपडा खाने भोलि यो कपडा धुइनुपर्ने अहिले।
राम्रो भए ए कपडा बदली आउनुपर्छ। ए पहिला ऊ
म अहिले नुहाउँछु, कपडा धुइन्छु।
नै कपडा पहिला नयाँ कपडा लगाइकन आउने होइन।
यो टोपी यो नयाँ टोपी किने त, टोपी किनेको छु।
टोपी पनि अलि यस्तो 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 लाइनुपर्छ त, यस्तो
आतुरी पऱ्यो यसले भयो, कहाँ कहाँ कहिले घर जाउँला भनेर आतुरी पऱ्यो यसले भयो।
अलि राम्रोसित टोपी लाइन। टोपी किनिकन चाहिँ एउटा टोपी किनिकन आउने, त्यही पनि आउनु राम्रोसित नलाइन।
त्यो अब त भइगयो। मन त ज्यारै पनि भयो त हुन्थ्यो। तर अब म एकछिन अब यो कपडा धुइन्छु। अनि म ल
आज होइन नुहाउने, भोलि पर्सि हो नुहाउने त। अर्को महिना नुहाए पनि हुन्छ, यही महिना नुहाउँछु।
हड गोर्न आइरहेको छ कि।
गोर्न आयो क्या भयो त यहीँ अहिले नुहाउने हो, पर्सि नुहाउने।
ल ल म पर्सि नुहाउनु।
गर्मी महिना पर्सि निकोसियामा हुन्छ त भने आजै हुन्छ।
यो कस्तो मान्छे त। अनि अब के गर्नु पर्यो त अनि?
यता बस्नु पऱ्यो।
ल हेर, ल हेर, ल हेर, ल ल त, ल
ल यता गोर्नेमा गतिमा यसो बस्नु, यसरी राम्ररी बस्नु पऱ्यो।
ल ल भुटियासँग राख। त्यसो भोलि नुहाउने।
भोलि पर्सि नुहाए पनि हुन्छ त, अब दुई चार दिन ननुहाए पनि हुन्छ।
पोहोर पैसा कमाइ भएन र गोर्न आयो भने हुँदा धकेली चाँडो नुहा भने अनि पैसा लगेर हो पैसा पोहोर त भोगो के गरेको नि त।
अहिले त पैसा ल्याएर ढोक गर्छु त म।
ल नमर्ने बाँचिरहे मैले भने यति हो, नमर्ने बाँचिरहे मैले भने यति हो।
मरे त मरिगएँ त, नमरन दिएन, नमरन दिएन, नमरे त नमरे भइगयो।
अहिले कमाइ राम्रै हो बड्डी, राम्रै भइरहेको छ बड्डी कमाइ। अब अरू घरतिर के के छ? अरू केटाकेटीहरू ठिकै छ नि, कस्तो छ?
केटाकेटी ठिकै छन्,
पैसा चाहिँ लिएर 5000 रुपियाँ त्यो उयो पर मुखिया मुखिया ल्याउँ, 5000 रुपियाँ त्यही हातबाट अरू अनि केटाकेटी उहाँ पठाइ आफ्नो खर्च पर्च चलाई ट्याक्टु गरेर
रेलबाट लिए। त्यति रुपियाँले खर्च पर्छ केटाकेटी पढाउने पठाउने सबै हिजन्छ।
त्यो सब मोबाइल ल्याइदिएको छु, मोबाइल पनि ल्याइदिएको छु।
यो आज म मोबाइल फोन गर्नु पाएन, अहिले म घर आएको बेला मोबाइल के चाहियो?
अनि अब हेर यस्तै हुन्छ हेर, पैसा पोहोर त केही नाङ्गै आउन सक्छ, चाँडो नुहा चाँडो नुहा धकेली। अनि अहिले यता रोक्छ पैसा बिटो देखि भोलि पनि चाहिँ नुहाउने।
अहिले यता यता
हे पैसा भन्ने कुरो यस्तो हुन्छ हेर, कुरा बुझेको बुझेन हेर। होइन पोहोर काहीँ ढोका के पोहोर ढोको पनि गरेन, गुन्दो पनि छैन।
सबै सबै त्यस्तै अरे है।
अहिले अब पैसा बिटो ल्याइदिएँ कि यता आउनुहोस् ढोकर्छु
गुनाउनु बस्नु भने आउनु पऱ्यो बस्ने अरे।
भनी। ल हेर्नु न, पैसा भन्ने कुरो यस्तो हुन्छ। पोहोर साल यस्तो काहीँ भन्नु पर्दैन। पोहोर भनिन, पोहोर उतातिर धकेली नुहाउनु पार्ने तर गएर धारामा नुहाएँ, अहिले भोलि नुहाउने भन्ने छ। यस्तै हुन्छ। पैसो भनेपछि मान्छेले पैसो भनेपछि यस्तो हुने रहेछ।
बैशाखी नुहाए पनि हुन्छ योपालि।
अब अहिले खुसी हाँसी खुसीले चाहिँ त अँध्यारो मुख लगाइदिए पोहोर। अहिले म पनि खुसी छु, पोहोर त म अँध्यारो मेरो मुखमा थियो। अब अहिले
रुनै आउने, इन्डिया जाने रुनै आउने, अनि त्यहाँबाट यहाँ हो यही ठगिदियो।
अब ठगिदियो त पोहोर ठगिदियो कहाँबाट अहिले जस्तो भइदियो त। अन्त
आफूले कमाए अर्ने बेला नअर्ने, अनि त्यहाँबाट ठगिदियो भने
तँको झुम्का ल्याइदिउँला भनेको थिएँ। त्यो आतुरी त्यही पैसाबाट मिलाई तिनीहरू यतै आउँछन्।
यी आएका त झुम्का यिनीहरू यहीँ छन्।
त्यो झुम्को एउटा झुम्को बनायो भने बनाई, जे बनाए बनाई। मैले गर्ने यति हो। लौ त राम्रोसँग बोल्नु आउन त्यसो भए।
ल पर्सि नुहाउँला तेरै भने अब पैसा बिटो आयो जहिले नुहायो नि भयो त।
5-6 दिन ननुहाए पनि हुन्छ।
पैसै रहेछ 5-6 दिन।